नमस्ते सबैजना, म चाहिँ मुलघरे माइलाको छोरा। अनि हामी चाहिँ आज सप्तरङ्गी पार्कमा अन्तिम साखेवा कम्पिटिसनमा जानु आँटेको। हामी परिवार जानु आँटेको छौँ, तपाईँहरू पनि आउनुहोस् है।
यहाँ हेर्नु सक्नुहुन्छ गाडीहरू कति धेरै भेला भइसक्यो। यो कुन ठाउँबाट डान्स ल्याइसक्नुभयो? हेर्नुहोस् त गाडी, हेर्नुहोस् त मेरो भाइ, मेरो भाइ। यतापट्टि चाहिँ एन्फा सेन्टर हो, यहाँनिर फुटबल प्र्याक्टिस गर्छ। आज त गाडी र मान्छे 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 मात्र हो। ऊ पर मम्मीहरू पुगिसक्नुभयो। ल हेर्नुहोस् गाडीहरू कति धेरै। अब चाहिँ हामी सप्तरङ्गी पार्कको गेट इन्ट्रान्समा आइपुग्नु लाग्यौँ। त्यहाँदेखि त धेरै मान्छे हुन्छ, बोलेको पनि सुनिँदैन होला तपाईँहरूलाई। हामी डान्सको क्लिपहरू चाहिँ थोरै थोरै भए पनि देखाउने ट्राई गर्नेछौँ। यतापट्टि अर्को ग्रुप भर्खर आउनुहुँदैछ डान्स नाच लिएर। कुन कुन वडाबाट हो सबैजना। यहाँबाट खानेकुराको स्टलहरू सुरु भएको छ। यतातिर ऊ पर खेल्ने ठाउँहरू छ भाइ बहिनीहरूलाई। फुलसरुवा। यहाँनिर नाच्नु सुरु गर्नुभएको छैन। यहाँ धरान 9 र 10 को नाच्नुहुन्छ जस्तो छ। ए काकी नमस्ते। घरभित्र चाहिँ पस्नु अलाउ रहेन रहेछ अहिले। स्निक पिक लिएको ल यहाँ ढोकाबाटै। सबै कति सामान त म चिन्दिनँ पनि। यिनीहरू यस्तो छ है घरभित्र चाहिँ। यो चाहिँ 17को घर र यहाँभित्र चाहिँ तपाईँहरूलाई म देखाउँछु। यहाँ सामानहरू राख्नुभएको छ। र यहाँनिर चाहिँ वडा नम्बर 17ले सबै प्रेजेन्ट गरेर राख्नु भएको छ। म त कति सामानहरू चिन्दिनँ पनि। यही झ्याम्टा र ढोलहरू हो देखिरहेको भनेको। र यहाँनिर अरू पनि धेरै राख्नु भएको रहेछ। नेपाली हेलो सबै। आजको फर्स्ट सरुवा। यहाँ यता दिनुहुने काकी बोजू, thank you so much. बोजू thank you सरुवाको लागि।
राईहरूको हाम्रो अग्रज नेताहरूले एउटा छुट्टै पहिचानको घेरा र छलफलबाट चाहिँ अब हामीले।
यहाँनिर चाहिँ धेरै गर्मी भएर हामी साथीहरू फ्यान किन्दैछौँ। देखाइदियो।
ब्याट्री सकेर, यो ब्याट्री सकेर म्यानुअलमा।
म्यानुअलमा अब ल चेस। यो चाहिँ अब साथीहरूसँग अघि नै सरुवा चाहिँ मम्मीहरूसँग, साथीहरूसँग चाहिँ कोक। र यहाँनिर रोटी पनि छ। सुरुमा ससासिसी गर्ने अनि खाने। ल चाख त भाइ, कस्तो छ? कस्तो भयो? मिठो छ?
खानु खानु।
रोटीसँगको खाजा चाहिँ आलु र अचार। म अब आफै चाखेर भन्छु है कस्तो छ। मिठो छ, मिठो। खाऊ सबैजना।
पहिला यहाँ सुरु गर्दा चारजना मात्रै थियौँ। हामीले पोसाक लाउँदाखेरि मान्छेले खिसी टिउरी गर्थे, छोरी मान्छेले के लाउने, छोरा मान्छेले के लाउने भन्ने कुरा पनि थाहा थिएन। यस्तो स्थितिबाट चाहिँ नि हामीले यो कुरालाई यहाँसम्म ल्यायौँ आज। त्यसमा अनेक प्रकार अवरोध, अनेक प्रकार चाहिँ नि तपाईँको अवरोधहरू, अनेक प्रकारको विरोध र आलोचनाहरू हामीले खेप्यौँ भनेर उहाँले भन्नुभयो। मलाई लाग्छ उहाँले झुटो बोल्नु भएको होइन। काम गर्ने मान्छेलाई अपजस दिने समाज पनि छ। यी सारा कुरा गरेर उहाँहरूले के गर्नु खोज्नु भएको थियो त भन्दाखेरि संस्कृतिलाई बचाउन खोज्नु भएको थियो। संस्कृतिलाई बचाउन खोज्दै गर्दा साकेला सिली, हाम्रो भाषा, हाम्रा विभिन्न तपाईँको सांस्कृतिक महत्त्वका, धार्मिक महत्त्वका स्थलहरू बचाउनु पर्ने बाध्यता हामी कहाँ छ।
यो चाहिँ सेकेन्ड। चेयर्स। सरुवा। कस्तो छ भाइ सरुवा अहिलेको कि अघिको मिठो? भाइ अहिलेको मिठो कि सुरुचोटि खाएको मिठो भन् त?
अहिलेको।
वाह भन्यो है साखामले।
त्यही त त्यस्तो माथि गेटमा त झन् के छिर्नु त।
तपाईँहरूलाई चाहिँ अहिलेको मिठो कि अघिको फर्स्टको मिठो?
उस्तै हो।
उस्तै।
साकेला एउटै हो, नाच एउटै हो, सिमी एउटै हो, खाने कि
भुँडी भर्नु भयो हामीलाई, उफ्रिनु र यति खानु काम भइगयो हामीलाई है।
यसले सिमल कन्दमलको है, यसले चाहिँ मेन कन्दमल खाने दिन हो नि त।
यो वर्षको साकेवा चाहिँ यसरी नाचेर सरुवा खाएर चटपटे खाएर अन्त्य गऱ्यौँ।
सेलरोटी खायो खै।
अब अर्को साकेवामा भेट्नेछौँ। Bye bye.